शीर्षक छ उपसर्ग। झुक्किनुहुन्छ नि हो, उपसर्गमा धेरैजना झुक्किनुहुन्छ, मलाई थाहा छ कतिजना झुक्किनुहुन्छ। अनि जान्नुभयो भन्दाखेरि अँ जाने हो मिस, मैले जाने भन्नुहुन्छ। अनि भन्ने क्रममा चाहिँ तपाईँहरूलाई एकदम मिलाए जस्तो लाग्छ अनि बिगार्नुहुन्छ के। त्यो भएर नडराउनुहोस्। तपाईँले अब उपसर्गमा अगाडि आइसकेपछि तपाईँका उपसर्गसँग सम्बन्धित सारा समस्याहरू दूर हुनेछन् र परीक्षामा राम्रो अङ्क प्राप्त गर्नुहुनेछ। ध्यानपूर्वक हेर्नुहोला मात्रै है त। ल हेर्नुहोस् है, उपसर्ग। उपसर्ग यो आफैमा उपसर्ग निर्मित शब्द हो है। कसरी बनेको रहेछ म अहिले पछि बताउँछु, तर यसको थोरै हामी परिचयबाट जाउँ। हेर्नुहोस् त, पहिला यो पढ्नुहोस् त। कुनै पनि, हेर्नुहोस् है, कुनै पनि अर्थपूर्ण शब्द अथवा मूल शब्दका अगाडि जोडिने सर्गलाई उपसर्ग भनिन्छ। एकचोटि एकदमै ध्यान लगाएर पढ्नुहोस् है त। यहाँ कुनै पनि अर्थपूर्ण शब्द अथवा मूल शब्दका अगाडि जोडिने सर्गलाई उपसर्ग भनिन्छ। ल हेर्नुहोस् है, अब यो कुरालाई एकदमै ध्यान दिनु होला तपाईँहरूले। यो अर्थपूर्ण शब्द अनि मूल शब्द छ नि, अर्थपूर्ण शब्द भने पनि हैन, मूल शब्द भने पनि यो एउटै हो। यो कुरालाई एकदमै ध्यानपूर्वक हेर्नु होला। अर्थपूर्ण शब्द अथवा मूल शब्द। मूल शब्द भनेको त बुझ्नुहुन्छ नि, मैले अघिल्लो कक्षामा पढाइसकेको छु, त्यही पनि थोरै हेर्नुहोस् है। जस्तै मूल शब्द भनेको यो ज्ञान भन्ने मूल शब्द हो, किनभने यसलाई चाहिँ योभन्दा तल्लो भाषिक एकाइमा टुक्र्याउन मिल्दैन। जस्तै ज्ञा अनि न गराउन मिल्छ त? मिल्दैन। कुनै एउटा शब्दको अर्थ आयो त? आएन। त्यो भएर चाहिँ यो चाहिँ टुक्र्याउन मिलेन, अर्थ आएन के, त्यो भएर चाहिँ यो मूल शब्द भयो। त्यो बुझ्नु होला है पहिला, बुझ्नुभयो नि? मूल शब्द बुझ्नु होला अथवा अर्थपूर्ण शब्द, अर्थ आउने शब्द हुनु पर्यो उपसर्ग हुनका लागि। र त्यो अर्थपूर्ण शब्दको कता आउने रहेछ उपसर्ग? अगाडि आउने रहेछ। अगाडि भनेको कता हो? सुरुमा हो हैन, तपाईँको कापीको देब्रेतिर हो है, दाहिनेतिर होइन, फेरि नझुक्किनु होला। उता दाहिनेतिर पछाडि हुन्छ तपाईँको कापीको, अनि देब्रेतिर चाहिँ के हुन्छ? अगाडि हुन्छ, सुरु हुन्छ, सबभन्दा पहिला आउँछ के उपसर्ग, त्यति बुझ्नु होला। अब यहाँ हेर्नुहोस् है, केही उपसर्ग र उपसर्ग प्रक्रियाबाट बनेका शब्दहरू म हजुरहरूलाई क्रमशः बताउँछु। ल हेर्नुहोस् है, अ उपसर्ग है, अ उपसर्ग हो नि त। त्यसमा हामी अब कसरी शब्द बनाउँछौँ, अर्को नयाँ शब्द उपसर्ग प्रक्रियाबाट फेरि अर्को शब्द बनाउँछौँ है हामी। हेर्नुहोस् है, जस्तै यही शब्दलाई ल्याउँ न त हामी मूल शब्द ज्ञानलाई ल्याउँ। हेर्नु होला है एकदमै ध्यानपूर्वक, ज्ञान यो मूल शब्द। के भनेछ प्रश्न यहाँ परिभाषामा? अर्थपूर्ण शब्द अथवा मूल शब्द। यो अर्थपूर्ण शब्द भने पनि मूल शब्द भने पनि भयो नि त, अर्थ पनि आयो मूल पनि भयो, टुक्र्याउन नि मिलेन है। त्यो भएर अब यो ज्ञानमा यो उपसर्ग कता लाउने हो? अगाडि लाउने हो नि त। अ लायौँ नि हामी होइन, अ प्लस ज्ञान बराबर के बनायौँ? हेर्नुहोस् त, अ र ज्ञान मिलेर के बन्यो? यो दुईटा मिलेर अज्ञान बन्यो हो। बुझ्नुभयो? अब यहाँ उपसर्ग कुन भयो? नझुक्किनु है, उपसर्ग अ भयो होइन। यो ज्ञानभन्दा अगाडितिर सुरुमा आयो कि आएन? हेर्नुहोस् त, यो ज्ञानभन्दा अगाडि सुरुमा आयो कि आएन? हो, सुरुमा आयो। ए, अर्थपूर्ण शब्द अथवा मूल शब्दका अगाडि जोडिने सर्ग यो सर्ग हो। हो, यो लगाएपछि फेरि अर्को नयाँ शब्द बन्यो। हेर्नुहोस् त, ज्ञान आफैमा एउटा शब्द थियो। अब यसमा के लायो? अ लायो। अ लाएपछि फेरि अज्ञान बन्यो। बुझ्नुभयो? बुझ्नुभयो नि? हो, बुझ्नुभयो। ल अब यस्तै अबाट अरू शब्दहरू धेरै बन्छन् नि त। ल अबाट के के सुन्नु भएको छ? सबै अ आउने फेरि उपसर्गबाट बनेका हुन्नन् नि, फेरि नझुक्किनु होला। अहिले म बुझाउँछु, हेर्नुहोस् है। अज्ञान जस्तै अधर्म, अधर्म यो उपसर्गबाट बन्यो। अ प्लस धर्म गराउन मिल्यो, यो धर्म मूल शब्द भयो। अनि यसमा के लायो त? अ लायो, मिल्यो। अनि अन्याय, अ प्लस न्याय भयो। बुझ्नुभयो? अ प्लस न्याय। फेरि यहाँ सुन्नुहोस् है, अ आयो भन्दैमा यहाँ है हामी असल लेख्छौँ। हेर्नुहोस् त, अ त आएछ नि, यहाँ पनि आएको छैन? आएको छ।
तर यो आए पनि यो उपसर्ग प्रक्रियाबाट बनेको शब्द भएन फेरि। किन? किनभने यो सल, हेर्नुहोस् त, यो सलको अर्थ छ छैन। फेरि तपाईँलाई लाग्ला छ नि मिस, होइन, महिलाले ओढ्ने सल के भन्नु होला, त्यो भन्न खोजेको होइन है, त्यसमा नझुक्किनु होला होइन। यो यहाँ अ आए पनि यो चाहिँ के होइन त, उपसर्ग प्रक्रियाबाट बनेको शब्द होइन है, यसमा नझुक्किनु होला। अ प्लस धर्म अधर्म, अ प्लस न्याय अन्याय, अ प्लस ज्ञान अज्ञान है, है यस्तै यस्तै धेरै शब्दहरू। अब अतिलाई आउनुहोस्, अति बोल, अतिबाट के होला? अति रिक्त हो, यो रिक्त भन्ने शब्द हो। रिक्तमा के लायो? अति अगाडि लाउनु पर्यो नि त उपसर्ग अति, होइन? के बन्यो अनि? अतिरिक्त बन्यो। बुझ्नुभयो? ल अनि अरू के के बन्ला ल भन्नुहोस्। एउटा अतिरिक्त बन्यो यही नै होइन, अरू अत्युक्ति बन्ला, अत्युक्ति, अति प्लस युक्ति बराबर अत्युक्ति होइन। अत्याचार बन्ला, अति प्लस होइन, त्यो चाहिँ अति प्लस आचार, त्यो प्रत्ययबाट बन्छ होइन। अतिकर्मण, अतिकर्मण, बुझ्नुभयो नि अतिबाट। अब हामी अनु लगाउँ, ल हेर्नुहोस् है, अनुबाट मान भन्ने शब्द यहाँ अनु अगाडि जोड्नु पर्यो, प्लस मान, अनु प्लस मान बराबर अनुमान। अब यस्तै शब्दलाई भन्नु त, भन्नु भन्नु, अनुमान, अनुमान, ल अनु, अनु लागेका भन्नुहोस् त, अनुगमन, अनुहार है। ल यस्तै अब प्र लाउनुहोस्, ल प्र, मैले यहाँ के लगाएँ? प्रहार गराउँछु अब मैले, हेर्नुहोस् है, प्र प्लस हार बराबर के भयो? प्रहार भयो। अब यस्तै प्र लाएर अरू भन्नुहोस्, प्रहार, प्रकार हो, प्रदेश, प्रकृति, प्र प्लस कृति हुन्न हुन्छ नि त है। अब बी लाउनुहोस्, ल बी, बी प्लस ज्ञान बराबर के भयो? विज्ञान भयो। भयो कि भएन? अब ल बीबाट के के बन्न सक्छ अरू? विज्ञान बन्न सक्यो, विजय बन्न सक्यो हैन। अनि अरू के बन्न सक्यो? देश बन्न सक्यो है। यस्तै यस्तै धेरै शब्दहरू बन्न सक्छन्। फेरि बी आउँदैमा सबै आउँछन् हुन्छ भन्ने पनि हुन्न नि, फेरि नझुक्किनु होला है। अब बेबाट हामी शब्द बनाउँ त, ल भन्नुहोस्, बे प्लस कार, बेकार हैन। ल भन्नु भन्नु, बेबाट के के बन्छ? बेकार, बेइज्जत हैन, बेकाम हैन, बेइमान आदि आदि। अब दूर, ल दूरबाट बनाउनुहोस् है त। ल दूर प्लस दशा बराबर के हुने भयो? दुर्दशा हैन। अब यस्तै शब्द भन्नुहोस् अरू, दूरबाट दुर्दशा, दुर्व्यवहार हैन, व्यवहार, दूरदर्शी हो आदि हैन। अब त्यस्तै समबाट बनाउनुहोस् ल, सम प्लस सार बराबर फेरि संसार होइन नि, फेरि नझुक्किनु होला है, संसार हो है। के हुने हो? संसार।
संयोग हुन सक्यो, समबाट संवाद, संरचना आदि आदि है। यसरी हेर्नुहोस् त, कुनै पनि मूल शब्दका अगाडि जोडिने सर्ग नै के हो त? उपसर्ग हो। अनि उपसर्ग प्रक्रियाबाट बनेको शब्द नै उपसर्ग निर्मित शब्द हो है। यसरी अ, अति, अनु, प्र, बि, बे, दूर, सम, सु, सु प्लस कार्य सुकार्य, सु प्लस गन्ध सुगन्ध, यस्तै यस्तै धेरै शब्दहरू बन्ने गर्दछन्। अब अलमल छ त? छैन। ल, आशा छ विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो सामग्री अत्यन्तै मन पराउनुहुन्छ अनि यहाँसँग सम्बन्धित हैन यो उपसर्गसँग सम्बन्धित सबै समस्याहरू हल गर्नुहोला, पटक पटक हेर्नुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।